तिमी रमाइलो लाग्थ्यो मलाई। माया मेरै साथमा जब हुन्थ्यौ तिमी, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, तिम्रो यादमा, तिम्रो यादमा।
हाई, हेलो अनि नमस्कार। न्युज डायरी अन्तर्राष्ट्रिय अनलाइन स्काइप कार्यक्रममा आज साउन 1 गते, साउन 1 गतेको कुरालाई हामी छलफल गरेर कार्यक्रम अगाडि बढाउनेछौँ र आजको प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ उज्जवल खरेलजी र साथै आज कार्यक्रम चलाउन सहयोगी रूपमा आउनु भएको छ अनुष्का कडेरा र आजको सञ्चालिका अनुष्का कडेराजी र म सरिता बरालको तर्फबाट पनि सबै साथीहरूमा नमस्कार भन्न चाहन्छु। र साथीहरू, आज हामी कार्यक्रम साउन 1 गतेको बारेमा नै छलफल गर्नेछौँ र साथी यहाँ कोही लाइनमा देखिरहेको छु, म उहाँलाई बोलाउन चाहन्छु। र साथीहरू, हाम्रो कार्यक्रमको बारेमा केही जानकारी पनि गराउन चाहन्छु सर्वप्रथम। र सदा चाहिँ आजको हाम्रो कार्यक्रम केही फेरबदल भएको छ र साथीहरूले आफै नै कल गर्नुपर्ने हुन्छ न्युज डायरीमा र हाम्रो आइडी रहेको छ news.diary र म फेरि पनि भन्न गइरहेको छु news.diary मा हजुरहरूले कल गर्न सक्नुहुनेछ र पुराना साथीहरूले भटाभट कल गर्नुहोला र नयाँ साथीहरूले रिक्वेस्ट पठाएर हजुरहरूले कल गर्न सक्नुहुनेछ भन्न जानकारी पनि गराउन चाहन्छु। र साथीहरू, म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यहाँ लाइनमा एकजना साथी त हुनुहुन्छ तर सायद उहाँको नेटको समस्या छ जस्तो मलाई लागिरहेको छ। र साथीहरू, आज हाम्रो साउन 1 गते सग्राती, आज हामी घर घरमा लुतो फाल्ने परम्परा पनि रहेको छ। र आज सग्राती यस दिन सौर्यमान अनुसार सूर्य दक्षिणायनतिर गई कर्कट रेखामाथि पुग्ने भएकाले यसलाई कर्कट सग्राती पनि भन्ने गरिन्छ। र साथीहरू, दाँत लुतो खटिरा जस्ता जलजन्य रोगहरूबाट बस्नलाई कुर्कुडाइनो, काग भलायो, कुरिलो, पानी जस्ता गरेली जस्ता वनस्पति जलाएर घरको आँगनमा सधैँ चारैतिरबाट अगुल्टो फाल्ने काम पनि गरिन्छ यो साउने सग्रातीमा। र साथीहरू, म जानकारी दिँदै यहाँ साथी लाइनमा आइसक्नु भएको छ र म उहाँलाई बोलाउन चाहन्छु। हेलो साथी, हजुर नमस्कार।
नमस्कार।
हजुर, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद हजुरलाई पनि।
र साथी, हजुर हाल कहाँबाट को बोल्नुभयो होला?
हजुर म आरके शर्मा, नेपाल घर झिलझिले झापा र हाल इजरायलबाट हो।
हजुर धन्यवाद आरकेजी। र आरकेजी, आज हामी हाम्रो न्युज डायरी अन्तर्राष्ट्रिय स्काइप कार्यक्रममा आजको हाम्रो विषय रहेको छ साउने सग्रातीको बारेमा केही हामी कुराकानी गर्नेछौँ र हजुरबाट पनि हामी साउने सग्रातीको बारेमा केही कुरा सुन्न चाहन्छौँ र साथीहरू पनि सुन्न चाहनुहुन्छ।
हस् त धन्यवाद। सर्वप्रथम यो आज हाम्रो साउने सङ्क्रान्तिको उपलक्ष्यमा सबै नेपाली देशमा रहनुहुने नेपालीहरूलाई शुभकामना र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र राम्रोसँगले साउने सङ्क्रान्ति मनाउनु होला भन्ने पनि कामना गर्दछु, सकेसम्म, भ्याएसम्म र पुगेसम्म। र हाम्रो साउने सङ्क्रान्ति भनेको चाहिँ यो साउनमा चाहिँ एउटा तरुल सरुल के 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 खाने दिन परेको हुन्छ र यसलाई चाहिँ मलाई खासै राम्रोसँगले व्यापकता आउँदैन साउने सङ्क्रान्तिको बारेमा र पनि सुनेको र जानेको कुराहरू चाहिँ हो र साउने सङ्क्रान्ति मनाएर आइराखेको पनि हो र यही भन्न चाहन्छु। धन्यवाद।
हजुर धन्यवाद आरकेजी, साउने सग्रातीको बारेमा केही कुरा भनिदिनु भयो र हजुरले आज साउने सग्राती कसरी मनाउनु भयो होला त्यो पनि जान्न पाए हुन्थ्यो आरकेजी।
हजुर मलाई थाहा चाहिँ थिएन, अहिले भर्खरै थाहा पाएँ र त्यसैले मैले मनाएको चाहिँ छुइनँ र मनाउने कुरामा चाहिँ छु।
हजुर, धन्यवाद आरकेजी। र आरकेजी, आज हामीसँग चारवटा गीत रहेका छन् र पहिलो गीत रहेको छ साउनको झरी बनी, र दोस्रो गीत रहेको छ साउने खोला उर्लेर आउँदा, र तेस्रो गीत रहेको छ साउने झरीमा, र तेस्रो गीत रहेको छ असारे महिनामा। हजुर कुन गीत सुन्न चाहनुहुन्छ होला?
हजुर, असारे महिनामा भन्ने गीत सुन्न चाहन्छु।
र यो गीत हजुर अलिअलि गुनगुनाउनु पनि चाहनुहुन्छ?
हजुर, सकेसम्म प्रयास गर्नेछु। असारे महिनामा पानी पर्यो रुचाउने, एक्लो यो मेरो मन कसरी बुझाउने भन्ने।
एक्लो हुँदा माया मेरी तिम्रो याद साह्रै आउँछ, कहिलेकाहीँ एक्लो हुँदा। माया मेरी तिम्रो याद साह्रै आउँछ, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा। बादल पारेको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारेको देशबाट मेरी माया मलाई हेर्दै होली, हेर्दै होली।
र यहाँ साथी अर्को साथी देखिरहेको छु, उहाँलाई बोलाउन चाहन्छु। हजुर साथी नमस्कार।
हेलो हजुर नमस्ते, गुड नाइट।
हजुर नमस्कार एकलजी। र हजुर हाल कहाँबाट को बोल्नुभयो होला?
कोरियाबाट एकल यात्री।
हजुर धन्यवाद एकलजी। र हजुर आज हाम्रो कार्यक्रममा आज साउन 1 गते परेकोले गर्दाखेरि हामी यस कुरामा लिएर छलफल गर्दैछौँ र हजुर यस कुरामा केही भन्न चाहनुहुन्छ साउने बारेमा?
हजुर अब खासै केही जानकारी छैन होइन, र पनि अब साउनमा त अब हामीलाई भन्दा पनि अब छोरी चेलीहरूलाई होइन अब हरियो चुराहरू साडीहरू लगाउने, रमझम गर्ने, हातमा मेहेन्दीहरू लगाउने, यस्तै यस्तै त होला है।
र हजुरले कसरी बनाउनु होला, बनाउनु भयो होला त केही सुन्न पाए हुन्थ्यो नि हजुरले आजको कसरी बनाउनु पर्छ साउन सङ्क्रान्ति?
हजुर आज ड्युटी गयो आयो, त्यस्तै त हो परदेशको ठाउँमा होइन। अब नेपालमा भएको यसो अब घर परिवारसँग बसेर अब मिठो मसिनो जे जस्तो भए पनि खाने होइन। परदेशको ठाउँमा अब मिठो मसिनो जे त्यस्तो अब हुन्न र पनि अब यसो खानासाना खाइयो, अब मासु सासु हल्का भइहाल्छ होइन। अब सङ्क्रान्तिको दिन अरू बेला पनि अब हुन्छ र पनि अब सङ्क्रान्तिको दिन खाएको अब छुट्टै मिठो हुन्छ भनौँ न। र पनि अब घर परिवारसँग बसेर खा जस्तो त कहाँ हुन्छ र।
हजुर अवश्य पनि एकलजी, हामी विदेशमा भएकोले गर्दा समस्या त्यही नै हो। त्यही पनि जस्तो सुकै भए पनि हामीले विदेशमा भए पनि हाम्रो नेपालको संस्कृति सके जति हामीले अवश्य मनाउँछौँ र मनाइ पनि राखेका छौँ, होइन त एकलजी? र एकलजी आज हाम्रो यो साउने सङ्क्रान्तिको उसमा हामीले साउन सम्बन्धी नै गीतहरू पनि राखेका छौँ र म गीत हजुरलाई म भन्न चाहन्छु। र हाम्रो सर्वप्रथम 1 नम्बरमा गीत छ साउनको झरी बनी, र दोस्रो गीत छ साउने खोला उर्लेर आउँदा, र तेस्रो गीत छ साउने झरीमा, र चौथो गीत छ असारे महिनामा। कुन गीत सुनाउन चाहनुहुन्छ साथी हजुर?
चौथो नम्बरको असारे महिनामा पानी पर्यो रुझाउने भन्ने।
साथी आफू पनि यो गीत सानो गुनगुनाउन चाहनुहुन्छ?
हजुर नगुनगुना होला, स्वर अलिक पुग्दैन है, किन अब त्यसो पढाइहरू पनि गरेको होइन।
यति राम्रो स्वर छ हजुरको र पनि हजुर ठिकै छ। र यो गीत हजुर कसलाई सुनाउन चाहनुहुन्छ?
फर्स्ट अफ अल त हजुरहरूलाई है, न्युज डायरी परिवारलाई,
हजुर
अनि तपाईँ आफूलाई, अनि प्राविधिकमा को हुनुहुन्छ उहाँलाई, अनि सम्पूर्ण गीत सुनेर के अरे एफएम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई, अब मलाई चिन्ने नचिन्ने मित्रहरू सबैलाई सुन्न र सुनाउन चाहन्छु।
हजुर, धन्यवाद एकलजी। र अहिलेलाई म बाई बाई पनि भन्न चाहन्छु र कार्यक्रममा आइदिनु भयो र यसरी नै कार्यक्रममा आइदिनु होला आगामी दिनहरूमा पनि भन्न चाहन्छु। र अहिले म बाई बाई भन्न चाहन्छु है त एकलजी। र उहाँ हुनुहुन्थ्यो एकल यात्रीजी र उहाँले गीत रोज्नु भएको छ असारे महिनामा। यहाँभन्दा अघिल्लो पहिलो कलर हुनुहुन्थ्यो आरकेजी र उहाँले पनि यही गीत सुन्न चाहनु भएको छ। र साथीहरू, म अब सहयोगी यात्री साथीलाई म कार्यक्रम अगाडि बढाउन पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सरिता सिस्टर लगायत अहिले जति पनि साथीहरू हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई म अनुष्काको नमस्कार। र अहिले म स्टुडियोमा आइसकेको छु भने सरिताजीलाई सहयोग गर्नको लागि। र अहिले भर्खरै हामीसँग हुनुहुन्थ्यो कोरियाबाट एक यात्री, उहाँले आज साउने सङ्क्रान्तिको बारेमा निकै नै राम्रो कुराहरू गर्नुभयो, खुसी लाग्यो। र यसै गरी साथीहरू हामीसँग अनलाइनमा धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले कल गरिरहनु भएको छ। साथीहरू कल गरी पनि रहनुहोला, हामी हजुरहरूको कल अवश्य पनि लिनेछौँ भन्दै अब हामी तेस्रो नम्बरमा आजको हाम्रो तेस्रो कलर साथी को हुनुहुन्छ हेरौँ है त। अब उहाँसँग कुरा गर्ने छोटो मिठो कुरा है त।
बादल पारेको देशबाट मेरी माया मलाई हेर्दै हो
र हाम्रो तेस्रो कलरमा मैले यहाँ साथी देखिरहेको छु, उहाँ कहाँबाट हुनुहुन्छ, म उहाँसँग छोटो कुरा गर्न चाहन्छु है त। हेलो, नमस्कार।
हजुर नमस्कार, हजुरलाई पनि नमस्कार अनि सम्पूर्ण साथीहरूलाई।
हजुर हजुर, र हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ होला?
हजुर म सगुन केसी हाल इजरायलबाट बोलिरहेकी छु।
हजुर सगुनजी, हजुरलाई धेरै धेरै धन्यवाद त्यहाँ आउनुभयो। र सगुनजी, आज हाम्रो यो हिन्दू धर्म अनुसार यो आजको साउन 1 गते साउने सङ्क्रान्तिको विशेष विशेष एउटा यो चाड पनि रहेको छ।
हजुर
यो चाडमा हजुरले कसरी मनाउनु भयो होला, अलिकति यसको बारेमा केही भनिदिनुहुन्छ कि, कसरी मनाइन्छ जस्तो लाग्छ हजुरको विचारमा, प्लिज केही भनिदिनुहोस् न।
ओके, वेल हजुर मलाई चान्स दिनुभयो, thank you very much भन्न चाहन्छु। अनि मेरो कल पनि लागिहाल्यो फर्स्ट अफ अल त। अनि सम्पूर्ण मेरो न्युज डायरी फ्यानहरूलाई म ह्याप्पी माघे सङ्क्रान्ति। अनि जति पनि हाम्रो अनलाइनमा अहिले ट्राई गरिरहनु भएको छ, लाइभ सुनिरहनु भएको छ, उहाँहरूलाई पनि मेरो तर्फबाट ह्याप्पी सङ्क्रान्ति भन्न चाहन्छु। अभियसली भन्नुपर्दा यो हाम्रो माघे सङ्क्रान्ति भनेको हिन्दू धर्मको एकदमै एउटा महान चाड जस्तै हो। यसमा चाहिँ हामीले लेडिजहरूले विशेष गरेर महादेवको पूजा गर्ने अब होइन, अनि किसानहरूले अनि हाम्रो कस्टमको आधारमा यो चाहिँ अब एउटा चाडको स्टार्टिङ भएको महिना मानिन्छ। आज मैले पनि विदेशमा भए पनि एकदमै रमाइलोसँग मनाइरहेको छु। हुन त मेरो हातमा छुरी त छैन, तर पनि जे होस् अब होइन, डिसहरू टुगेदरहरू गरेर राम्रै भइरहेछ।
जो विदेशको ठाउँमा बसेर भए पनि एकदम हजुरले रमाइलो गर्नुभएको छ होइन त आजको दिनमा?
हजुर हजुर हजुर।
अनि सगुनजी, आज हामीसँग होइन साउन, आज हाम्रो विशेष साउनको दिन पनि परेकोले हामीले आज यो रमाइलो र मनोरञ्जनको लागि यो देश विदेशमा हुने सम्पूर्ण साथीहरूको मनलाई मनोरञ्जन दिलाउनको लागि हामीले साउन सम्बन्धी नै हामीले चारवटा गीतहरू राखेको छौँ है। त्यसमा हजुरले त अब आज त डेडिकेट गर्न पाउनु भएन, किनभने अलरेडी हामीसँग दुईजना साथीहरूले त्यो गीतलाई डेडिकेट गरिसक्नुभयो, रोजिसक्नु भएछ। हजुरले रोज्न त पाउनु भएन, तर पनि यदि हजुरले डेडिकेट गर्न चाहनुहुन्छ, कस कसलाई चाहनुहुन्छ प्लिज भनिदिनु न है।
यो गाना उहाँले रोज्नुभयो, मलाई पनि एकदमै फेभरेट सङ हो होइन। म first of all news diary all of गाइजलाई म सुनाउन चाहन्छु and my dear sweet heart, अनि मेरो नेपालमा रहनुभएको फ्यामिली, मेरो my dear sweet heart daughter मार्टिनालाई and all of my सिस्टरहरूलाई सुनाउन चाहन्छु। एज वेल एज सब साथीहरूलाई अगेन ह्याप्पी सङ्क्रान्ति पनि भन्न चाहन्छु है त।
ए thank you so much सगुनजी। र अहिले हामी अब हजुरहरूको रोजाइमा यो मिठो गीत बजाउँदै अहिले म हजुरसँग बिदा हुन्छु, हजुरलाई बाई बाई भन्न चाहन्छु है त। म दोस्रो तेस्रो चौथो
Okay, bye bye, have a good day, bye bye.
Bye bye. र अहिले भर्खरै हामीसँग हुनुहुन्थ्यो सगुन केसी इजरायलबाट, र उहाँ अहिले हाम्रो तेस्रो कलर हुनुहुन्छ भने उहाँ साथीहरूले रोजेर गइसक्नु भएको छ असारे महिनामा गीत भनेर। र आरके शर्माजीको रोजाइमा रहेको र एकता यात्री र सगुन केसी उहाँहरू तिनजनाको उसमा रोजाइमा रहेको असारे महिनामा गीतमा यो मिठो गीत हामी प्रस्तुत गर्दैछौँ। साथीहरू कल गर्दै गर्नुहोला, हजुरहरूको कल अवश्य पनि रिसिभ गर्नेछौँ र यो मिठो गीतको साथमा है त।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचङले रुँदै धारा, नौ डाँडा पारी छ कम्पन सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। मनै बराले न्याहुलको बोली, यति बेला मैचङ के गर्दै होली। मनै बराले न्याहुलको बोली, यति बेला मैचङ के गर्दै होली। पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दै हो कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। छ्याङछ्याङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भोला। छ्याङछ्याङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भोला। दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, ओइ बाबा भनेर, ओइ बाबा भनेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचङले रुँदै धरारा, नौ डाँडा पारी छ कम्पन सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
साथीहरू, न्युज डायरी अन्तर्राष्ट्रिय अनलाइन स्काइप कार्यक्रममा आज हामी साउन 1 गतेको बारेमा कुराकानी गरिरहेका छौँ र साथीहरू, मैले यहाँ अनलाइनमा साथी देखिरहेको छु र म उहाँलाई कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। हजुर सोनीजी, हजुर नमस्कार।
हेलो, नमस्ते।
हजुर सोनीजी, हाल हजुर कहाँबाट बोल्दै हुनुहुन्छ होला?
हाल म गएको 4 वर्ष 4.5 वर्षदेखि चाहिँ इजरायलमा कार्यरत छु र मेरो घर चाहिँ दोलखा जिल्ला हो होइन, दोलखा जिल्ला दोलखा चडीकोट हो। र यो साउने सङ्क्रान्तिको बारेमा भन्नुपर्दाखेरि चाहिँ आज सर्वप्रथम त न्युज डायरीको सम्पूर्ण परिवारलाई सबसे पहिला ह्याप्पी साउने सङ्क्रान्ति भन्न चाहन्छु। सुनेर बस्नुहुने सम्पूर्ण यो एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई। र म के भन्न चाहन्छु भने यो साउने सङ्क्रान्तिले चाहिँ यो आउने चाडहरूलाई निम्त्याउने निम्तोको रूपमा मानिन्छ। त्यही भएर यो चाडलाई चाहिँ हामीले पहिला सानोको टाइममा एकदमै रमाइलो तरिकाले मनाउँथ्यो होइन। एकदमै मिस गरिरहेको छु। अनि मेरो परिवारहरूलाई, मेरो आफन्तलाई सबैलाई म एकदमै सम्झिरहेको छु। अनि दुःख पनि लागिरहेको छ है, अर्काको ठाउँमा चाहिँ यहाँ के चाडबाड केही पनि मनाउनु पाइरहेको छैन, सकिरहेको छैन, अब परिस्थिति नै त्यस्तो छ, त्यही भएर चित्त बुझाइरहेको छु। यति नै, thank you.
हजुर सोनीजी, अवश्य पनि हामी विदेशमा छौँ र हामीले चाहेर पनि हाम्रो नेपालको, हामी नेपाली भएर पनि हामी नेपालको हाम्रो हिन्दू परम्परा अनुसार हाम्रो चाडपर्वहरू हामीले सके जति बनाउन सकेका छैनौँ, किनकि हाम्रो परिवारमा परिवार साथमा हुनुहुन्न। र पनि हामी साथी साथी मिलेर भए पनि अवश्य रमाइलो गर्नुपर्छ र नेपाल गएपछि हामी अवश्य पनि फ्यामिलीहरूसँग पनि हामी रमाइलो गर्ने नै छौँ। र साथी, आज हामी साउने सङ्क्रान्तिको बारेमा कुरा गरिरहेका छौँ र हजुर हाम्रो यो अहिले चारवटा गीतमा एउटा गीत बजिसकेको छ र हामीसँग तिनवटा गीत बाँकी छ र गीत म हजुरलाई भन्न गइरहेको छु। साउनको झरी बनी छ एउटा गीत र दोस्रो गीत छ साउने खोला उर्लेर आउँदा र तेस्रो गीत छ साउने झरीमा। र कुन गीत सुन्न चाहनुहुन्छ होला साथी हजुर?
असारे महिनामा हो। हेलो,
हजुर, असारे महिनामा गीत बजिसकेको छ साथी। अहिले हामीसँग तिनवटा गीत छ, साउनको झरी बनी र दोस्रो गीत छ साउने खोला उर्लेर आउँदा र तेस्रो गीत छ साउने झरीमा।
सानो खोला उर्लिएर आउँदाखेरि यो तारा देवीको आवाज हो कि?
सायद हुन सक्छ, यसको बारेमा मलाई कुनै जानकारी छैन। र सोनीजी, सानो टुक्रा गीत पनि गाउन चाहनुहुन्छ हजुर?
भन्दाखेरि म कोसिस
हेलो सोनीजी।
तर कोसिस गर्छु एकैछिनमा।
र हाम्रो सोनीजीको केही समस्या आए जस्तो छ नेटमा र उहाँको आवाज हामी सुनिरहेका छैनौँ र उहाँले आफ्नो गीत सुन्न चाहनु भएको छ, साउनको झरी भन्ने गीत सुन्न चाहनु भएको थियो। र
र अहिले भर्खरै हामीसँग सोनीजी हाम्रो लाइनमा आइसक्नु भएको थियो र उहाँले बोल्दा बोल्दा उहाँको नेटमा सायद केही प्रब्लम भयो त उहाँ गीत रोकेर गइसक्नु भएको छ। उहाँ अहिले इजरायलबाट हुनुहुन्थ्यो भने त्यस्तै गरी अहिले हाम्रो लाइनमा अर्को साथी पनि यहाँ कल गरिरहनु भएको छ। उहाँ कल अवश्य पनि हामी लिने नै छौँ। र साथीहरू, हाम्रो यो कार्यक्रम निरन्तरता छ, हजुरहरूले कल गर्दै गर्नुहोस्, हामी हजुरहरूको कल पनि अवश्य लिने नै छौँ। र अब अहिले यो पाँचौँ कलरमा हेरौँ को साथी आउनुहुन्छ, उहाँ को साथी हुनुहुन्छ है त। म उहाँलाई यो उहाँको कल लिन गइरहेको छु। हेरौँ आजको हाम्रो यो पाँचौँ कलरमा को हुनुहुँदो रहेछ है त, र कहाँबाट उहाँ बोल्दै हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्न हामी गइरहेको छौँ। हेरौँ आजको पाँचौँ कलर को हुनुहुन्छ। र हाम्रो पाँचौँ कलरमा यहाँ साथी आइसक्नु भएको छ, तर उहाँको पनि नेटमा सायद प्रब्लम देखाइरहेको छ। हेरौँ कुराकानी गरौँ, उहाँले आवाज दिनुहुन्छ या दिनुहुँदैन है त। हेलो हजुर नमस्कार। हेलो हेलो नमस्ते, हजुर को बोल्नु भएको होला र कहाँबाट हुनुहुन्छ होला?
नमस्ते, म सिङ्गापुरबाट,
हजुर सिङ्गापुरबाट बोल्दै हुनुहुन्छ र हजुरको छोटो परिचय दिनुहोस् न, हजुरको नाम के होला?
म सुरज राई सिङ्गापुरबाट।
सुरेश राई सिङ्गापुरबाट हुनुहुन्छ। अहिले हामीसँग सुरेश राई हामीसँग कुराकानी गरिरहनु भएको छ र सुरेशजी हजुरलाई स्वागत छ यो कार्यक्रममा। र सुरेशजी, आज हाम्रो हिन्दू धर्मअनुसार आज साउने सङ्क्रान्तिको एउटा स्पेसल चाड पनि रहेको छ र त्यसले गर्दा हजुर विदेशमा बस्नुभएको छ र यो साउने सङ्क्रान्तिको बारेमा हजुरले थोरै केही बताइदिनुहोस् न, अथवा हजुरले आजको दिन कसरी मनाउनु भयो होला, प्लिज केही भनिदिनुहोस् न थोरै आफ्नो विचार।
के मलाई त त्यति डिटेल्समा त थाहा छैन, तर आज गाउँमा कुरा गरेको थिएँ, सबैजना त्यहाँ दिदीबहिनीहरू त्यो मेहेन्दी लाउने अरे, बायाँ हरियो साडी लाउने अरे भनेर सबैजना यताउति कुद्दै थियो। मैले ए भने अहिले तपाईँहरूको कल आउँदा चाहिँ यो सबैले मनाइरहेको रहेछ भन्ने थाहा भयो।
हजुर, जो साथीले विदेशमा बसेर भए पनि नेपाली दिदीबहिनीहरूले हरियो चुरा साडीहरू लगाएको देख्दा आज साउन 1 गते त रहेछ भन्ने थाहा भयो होइन त?
हजुर हजुर,
हजुर सुरजजी, खुसी लाग्यो हजुर आउनुभयो, फेरि फेरि कल गर्दै गर्नुहोस् ला। र हाम्रो अरू थप मनोरञ्जनको लागि सुरजजी हामीसँग गीत सङ्गीतहरू पनि रहेको छन्, त्यसैले गर्दाखेरि हजुरले यो गीत त रोज्न पक्कै पनि पाउनु भएन, किनभने योभन्दा अगाडिको हाम्रो साथीले रोजिसक्नु भएको छ। तर हजुरले डेडिकेट गर्न चाहनुहुन्छ, कस कसलाई गर्न चाहनुहुन्छ हजुरले भनिदिनु होला। र उहाँले रोज्नु भएको छ साउने झरीमा भन्ने यो मिठो गीत रोजेर जानु भइसकेको छ। सोनीजीले भने हजुरले डेडिकेट गर्न सक्नुहुन्छ है।
यो गीत तपाईँहरू यहाँ जतिजना पनि कार्यक्रममा आउनुभएको छ सबैलाई, अनि जतिजनाले पछि गएर यो सायद अपलोड हुन्छ होला, सुन्नुहुन्छ होला, उहाँहरू सबैलाई यो गीत।
Thank you so much त्यसको लागि। हजुर, अहिले भर्खर धन्यवाद, हामीलाई पनि हजुरले डेडिकेट गर्नुभयो र हजुरसँग अहिले बिदा हुन्छ है त। र अहिले भर्खरै हामीसँग सिङ्गापुरबाट हुनुहुन्थ्यो, उहाँले पनि मिठो गीत रोजेर गइसक्नु भएको छ र अहिले हाम्रो अर्को लाइनमा को साथी आउनुभएको छ, हामी उहाँसँग कुरा गर्छौँ है त।
साथीहरू, आज हामी साउने सग्रातीको बारेमा कुराकानी गरिरहेका छौँ र साथीहरू, हामी हाम्रो स्काइप कार्यक्रममा एड भइसकेको पुराना साथीहरूले भट्टाभट कल गर्नुहोला र कार्यक्रम सुनिरहनु भएको छ र कार्यक्रममा कल गरेर साउने सग्रातीको बारेमा केही कुरा भन्न चाहनुहुन्छ भने साथीहरू, न्युज डायरीको आइडी छ news.diary मा हजुरहरूले रिक्वेस्ट पठाउन सक्नुहुन्छ साथी, र भट्टाभट रिक्वेस्ट पठाउनु होला भन्दै म अर्को साथीलाई म यहाँ देखिरहेको छु, उहाँ को हुनुहुन्छ, म उहाँलाई बोलाउन चाहन्छु। र फेरि पनि आज हामी साउने सग्रातीको बारेमा कुरा गरिरहेका छौँ र साउने सग्रातीमा हामी मेहन्दी लगाएर रातो हरियो पहेँलो रङका चुराहरू लगाएर हामी रमाइलो गर्ने गर्छौँ साउने सग्रातीमा। र कोही साथी लाइनमा आइसक्नु भएको छ, म उहाँलाई अनुरोध कुरा गर्न चाहन्छु उहाँसँग। हजुर साथी नमस्कार।
नमस्कार।
हजुर कहाँबाट को बोल्नु होला साथी?
हजुर, म इजरायलबाट हो।
हजुर उहाँ इजरायलबाट हुनुहुन्छ र हजुरको नेपाल घर कहाँ होला साथी?
मेरो घर झापा हो।
र उहाँ हुनुहुन्छ गोमा अर्यालजी र उहाँको घर झापा बताउनु भएको छ उहाँले। र साथी आजको हाम्रो न्युज डायरी स्काइप अनलाइन कार्यक्रममा हामी साउने सग्रातीको बारेमा कुरा गरिरहेका छौँ र साउने सग्रातीको बारेमा हजुर पनि दुई कुरा बोल्न सक्नुहुन्छ साथी?
हजुर,
साउने सग्रातीको बारेमा दुई चार कुरा बोल्न चाहनुहुन्छ साथी? हजुरको बारेमा केही सुनाउन, साउने सग्राती कसरी मनाउनु भयो हजुरले आज?
विदेशमा हो, इजरायलमा होइन। हजुर, साउने सङ्क्रान्ति अब नेपालमा सँगै हुँदा त सँगै रमाइलो फ्यामिलीसँग मनाउने इच्छा। हेलो हेलो,
हजुर गोमाजी हामी सुनिरहेको छौँ।
हजुर, होइन, फ्यामिलीसँग बसेर रमाइलो गरेर मनाउन रमाइलो हुन्थ्यो। अब विदेशमा हो, सधैँ छुट्टी हाम्रो भइरहँदैन होइन, छुट्टीको प्रब्लमले अब घरमै रमाइलो यहीँ कामसँग काममा बसेर नि मनायो। के मनाउनु र छुट्टीमा गएर सबै साथीहरूसँग मनाउँदा त निकै रमाइलो हुन्थ्यो। मेरो छुट्टी थिएन, यहीँ बसेँ। काममा आफ्नो कामको पनि दायित्व आफूले निभाउनु पर्दो रहेछ, त्यही नै हो।
हजुर अवश्य पनि, हजुर अवश्य पनि गोमाजी, हामीले पहिलो हामी रोजगारमा छौँ र पहिलो प्राथमिकता भनेको हामीले कामलाई नै दिनु अवश्य पर्छ।
हेलो, हजुर
र साथी हामीसँग पहिलो साथी यहाँ सोनीजीले र दोस्रो साथी हुनुहुन्थ्यो सिङ्गापुरबाट सुरज राईजीले, उहाँले साउने झरी भन्ने गीत रोज्नु भएको छ।
हजुर,
र साथी हजुर आफ्नो परिवारलाई कसैलाई यो गीत डेडिकेसन गर्न चाहनुहुन्छ?